बाउ भरे झुन्डेर मऱ्यो भने, विष खाएर मऱ्यो भने तपाईँकै टाउकोमा आइलाग्छ। हामी खोजी खोजी गर्ने हो। भात टक्कै गएको त। ए तपाईँलाई बस्नु मान्छे छैन भने यसो ए दाजुभाइ बोलाउनु, बाउले यस्तै गर्छ उस्तै गर्छ, एउटा सानो कागजपत्र सकि नै हाल्छ। भन्नु नि त यहाँनिर
खै कसलाई भनेको त के?
भन्नु नि त। तपाईँलाई जब अब यस्तो देखि देखि आउनु, तपाईँले यहाँ पहिले यहाँ योभन्दा अगाडि तपाईँ आउनु अगाडि मसँग बोलेको, हामी छोराछोरी बुहारी छुटेको हो, घर छँदैछ, आउनु, आमा जेठी आमा मरेको हो, मैले त भनेकै हो तपाईँलाई।
बुहारी बोलाएकै हो।
त्यसो तपाईँलाई यदि तपाईँलाई जानु मन छ भने पनि त तपाईँले के सल्लाहले गएको भए हुन्छ नि, किन सटक्कै त्यो नागरिकता के अरे नानीहरूको के अरे साथी पुऱ्याउनु जान्छु भनेर त त्यसो गर्ने हो।
सर्टिफिकेट
मायादेखि पनि छोडिदिनु पर्ने त्यहाँ।
नागरिकता नानीको साथी पुऱ्याउँछु भनेर त तपाईँ जानुभएको होइन त नि।
सर्टिफिकेट हौ, सर्टिफिकेट।
अब त तपाईँ अब हेर्नु आमा, बुढाबुढीमा एक अर्कामा सहारा चाहिन्छ, तपाईँलाई पनि बाउ चाहिन्छ, तपाईँ बाउलाई पनि आमा चाहिन्छ। खुरुक्क न पहिला तपाईँ कसरी आउनुभयो बाउसँग त्यसरी नै आउनु, अरू म केही पनि भन्दिनँ म। अब अहिले यस्तो नि त के तपाईँ अब जब होइन पहिला यत्रो दुःख गर्नुभयो, दुःख नगरेको भन्दिनँ म, तपाईँले गर्नुभएको दुनियाँले देखेको दुःख गरेको होइन। अब जब तपाईँको छोरी कमाउने भयो, छोरा कमाउने भयो, अनि अब बुढो बल्छ लत्याएर हिँड्नु बाउ त, अनि घाटको न भुइँको बनाइदिनु भयो त लास्टमा त। अनि साह्रो त दियो बाउले तपाईँलाई दुःख परेर तपाईँलाई साह्रो त दियो तपाईँलाई हाम्रो बाउलाई जस्तै भए पनि त होइन, लानु त भएको छैन, तपाईँलाई लानु भनेको छु त मैले, लानु भनेको छुइनँ नि मैले तपाईँलाई। लास्टमा तपाईँ देखि देखि आएको त बुढो बाउ भनेर देखेकै हो, त्यत्रो महिना त्यत्रो 3-4 महिना लप परेर आएकै रहेछ। अनि अहिले छोराछोरी कमाउने भएपछि चटक्कै छोडेर हिँड्ने त बाउलाई घाटको न भुइँको बनाउने हो त। तपाईँले त्यसरी पाउनुहुन्न,
छोराहरू छ त कमाउने बुहारी।
तपाईँले त्यसरी पाउनुहुन्न। तपाईँले एकदम स्वार्थी पो रहेछ है,
हो हामी स्वार्थी हो।
स्वार्थी नै हो। म यस्तो मान्छेलाई म स्वार्थी नै भन्छु तपाईँलाई, थाहा छ? पहिला बुढेसकालमा आएर त्यत्रो दुःख गरेर बस्दा हुन्छ त। तपाईँलाई मैले भनेको पहिला पनि जसरी आमा आउनुभयो, ए बाउ बाँचिँदा बस्नु, मऱ्यो भने हामी छँदैछौँ त भनेर त्यत्रो तपाईँलाई मैले भनेको होइन। तपाईँले एकचोटि म माइत गएर बस्छु, ए मैले भने छोरी मान्छे माइत गएको बसेको राम्रो हुँदैन, एकदेखि दुई हुन्छ आमा, बाउ बाँचिँदा बस्नु न तपाईँलाई इच्छा लाग्छ भने बस्नु, हामी छोराहरूसँग दुःख सुख हेरिहाल्छ। त्यत्रो तपाईँलाई मैले भनेको होइन, किन तपाईँ त्यो चटक्कै गएको त? ए तपाईँलाई बस्नु मान्छे छैन भने यसो ए दाजुभाइ बोलाउनु, बाउले यस्तै गर्छ उस्तै गर्छ, एउटा सानो कागजपत्र सकि नै हाल्छ, बाउको पनि चित्त बुझ्थ्यो होला।
अनि काम चाहिँ के छ त म आउनलाई त्यहाँ?
अब बाउलाई चाहियो नि त, यहाँ बाउ भरे झुन्डेर मऱ्यो भने, विष खाएर मऱ्यो भने तपाईँकै टाउकोमा आइलाग्छ। हामी खोजी खोजी गर्ने हो। भात खाएको छैन दिनभरि, जहिले सुतेको सुतेको गर्छ, भात खाँदैन। मलाई आमा चाहियो, रातमा पनि आमा, दिनमा पनि आमा। अनि त्यो भएर के गर्नु हामी? झुन्डेर मऱ्यो भने, विष खाएर मऱ्यो, तपाईँकै टाउकोमा आइलाग्छ। त्यही हो। अब के भन्नु म त्यति नै, हामी जान्दैौँ न, हामी त जानु, तपाईँहरू पहिला कसरी मिलेर आउनुभयो त हामी जान्दैौँ न, त्यसरी मिलेर बस्नु पर्यो। झुन्डेर मऱ्यो भने, भरे विष खाएर मऱ्यो भने हामी चाहिँ तपाईँकैमा यहाँ तपाईँकै टाउकोमा आइलाग्छ है। म चाहिँ यति चाहिँ भन्छु नि।
आउँछ मैले मारेको।
ल ल ल, मार भनिहाल्छ नि तपाईँलाई, चेपिहाल्छ नि। तपाईँ हिँडेपछि त्यस्तो भएको नि भाउ, भात खाँदैन, सुतेको सुतेको गर्छ।
यहाँ आइहाल्छ कि अनि त्यही भएर नि। ल यहाँ बाजेलाई हिरो बनाएँ मैले अब आज। अलि अगाडि ल ओके। दर्शकबिन अलि पछाडि बाङ्गा पछाडि अलि अग्लो हो, अलि अगाडि। दर्शकबिन यति बेला चाहिँ हामीसँग चाहिँ 68 वर्षीय बुवा चाहिँ 52 वर्षीय चाहिँ श्रीमती रासु कुमारी चाहिँ के अरे रासु कुमारी सरदारनी चाहिँ हराएपछि चाहिँ हामीसँग मिडियामा आउनुभएको छ।
सरदार नि
माइत गएको बिरु सर एक महिना क्रस भयो, फर्केर आएन भनेपछि चाहिँ हामीले उहाँको श्रीमतीलाई चाहिँ बोलाइदिने कोसिस गरिरहेका छौँ। अब चाहिँ म उहाँको श्रीमतीसँग फोन पनि गर्छु र फोन गरेर चाहिँ उहाँहरूलाई चाहिँ म एक आपसमा कुराकानी गराउँछु। हामी सँगै रहनुहोला। के भन्नुहुन्छ उहाँको श्रीमतीले? मेरो फोनले काम दिँदैन क्या हो, तर फोन त लाग्छ होला, उठाउँदैन होला नि।
सबै गएर उठाउँछ।
हेलो हेलो
हेलो,
रासु दिदी नमस्ते,
नमस्ते, को बोल्नु भएको?
म बिरु लिम्बू बोलेको, मिडियाको मान्छे, चिन्नुहुन्छ?
चिन्छु।
ए ल स्याबास, चिन्नु भएकोमा। तपाईँको श्रीमान 68 वर्षको श्रीमान जितबहादुर राई त मसँग मिडियामा रुँदै आउनुभएको छ। तपाईँ घर छोडेर जानुभयो अरे, लु तुरन्त आउने बेला भयो।
ए भाटा पारेको नि,
किन
भाटा पारेको नि। मिडिया त्यसरी आउने हो भने उसलाई त्यस्तो माया थियो भने किन मुख छाड्नु?
के मुख छड्यो?
मुख जे पनि नि, उसको मुख कस्तो थियो नि?
अब आउनु पर्यो नि त, मिलेर बस्नु पर्यो। बिहे दर्ता गर्नुभएको रहेछ।
बिहा दर्ता गरेको छ, के अरे दिवस भनेर उतैबाट मागि।
आएको थियो त हिजो।
होइन, अब डिभोर्स मागे तापनि मिलेर बस्नु न।
अनि उसको लागि के मैले बच्चाहरू यहाँ पढाइ छोडेर आउनु पर्ने अरे?
अनि बच्चा तपाईँ र उहाँबाट जन्मेको कि कोबाट जन्मेको?
नातिनीहरू छ नि मसँग सर।
नातिनीहरू त उसको चाहिँ के अरे आमाले पढाउँछ, उसको चाहिँ बाउले पढाउँछ, तपाईँ यता आएर बस्नु पर्यो नि त विवाह गरेर आएको।
जानु एकदम रहर छ। मुख छाडेको चाहिँ उसले बिर्स्यो होला नि।
तपाईँ कति बेला आउने, कहिले आउने भन्नु त?
कहिले आउनु पर्ने?
तपाईँलाई तुरुन्त आउनु, भोलि आउनु, म यहाँ आएको छु, भोलि आएर बस्ने भने बस्ने, नबस्ने भने चाहिँ अब
त्यहाँ आउने उसले भाडा दिन्छ अरे मलाई।
भाडा दिन्छ, मै दिन्छु काकीलाई, आउनु ल छिटो।
अनि मेरो बच्चाहरूलाई चाहिँ स्कुलमा पठाउनु, उसलाई यति इच्छा छ भने यहाँ आओस् न त नि।
होइन नि, बच्चा त उसको आमासँग छोड्नु, बाउसँग छोड्नु, तपाईँ आउनु न यता।
त्यसले आँखा देखेन पहिला चाहिँ बच्चाहरू राख्दा पनि दिनरात झगडा गरेको गरे, मुख छाडेको छाडेकै। अनि अहिले हिँड्दा चाहिँ उसलाई मिडिया र पुलिस हिजो पनि के अरे उहाँ दानाबारीबाट पुलिस चौकीबाट फोन आइरहेको थियो। मैले के उसको ऋण खाएर हिँडेको होइन त।
ऋण खाएर नहिँडे पनि तपाईँलाई धेरै माया लाग्छ, विवाह दर्ता गरेछु बिरु सर।
माया लाग्ने मान्छेले मुख छाड्छ त सर त्यसरी? तिमी खाने र जाँच खाने जे पाए बोल्ने हो त।
मुख छाडे पनि होइन नि, मुखै छोडे पनि त्यो सामान्य एक आपसमा त हुन्छ, आउनु न, मिलेर बस्नुपर्छ।
खाएर हिँडेको छ, न मैले केही सम्पत्ति ल्याएको छु, मलाई के छ र? के ल्याएको छु?
होइन,
जाँच गएँ, आउँदा पनि रितै आएँ।
विवाह दर्ता गर्नुभएको रहेछ, यो भएपछि अप्ठ्यारो हुन्छ।
बेला उसैले गराएको मलाई,
कसरी गरायो?
उसैले लगेर उहाँ के अरे माथि ओडामा लगेर उसमा लगेर गरेको माथि।
अनि तपाईँहरू दुवैजनाको मन मिलेपछि त विवाह दर्ता भयो नि त।
अनि हिजो अस्ति चाहिँ दिवस गर्न आओस् आओस् भनेर अस्ति पनि त्यसै भनेको थियो होइन। अनि हिजो पनि पुलिस के अरे पुलिस चौकीमा गएर त्यसै भनेको थियो। अनि मैले हुन्छ सर म आउँछु, कहिले बोलाउनुहुन्छ म साइन गर्न आउँछु भनेको थिएँ त हिजो।
तपाईँ भोलि आउनु ल, डिभोर्सको कुरा होइन, तपाईँहरू मिलेर बस्नु पर्यो।
मिल्न त म मिल्दिनँ सर,
किन
म मिल्दै मिल्दिनँ।
किन नमिल्ने?
यस्तो नराम्रो न के अरे नराम्रो मुख छाडेको भए पो कस्तो नराम्रो नराम्रो शब्द, कस्तो खालको शब्द छ उसको मुखमा।
अबदेखि मुख छोड्दैन नि त उहाँले।
छोडे पनि नछोडे पनि डिभोर्स चाहिँ हुनुपर्छ। उसले मिडिया ल्याए पनि मैले पुलिस थानै लगे पनि उसले भनेको कुरा के म भन्न सक्दिनँ र?
अनि तपाईँको मोबाइल लाउड स्पिकर छ कि? लाउड स्पिकर अफ गरेर बोल्नु त,
हजुर
लाउड स्पिकर अफ गरेर बोल्नु त, यहाँ थर्कियो। लाउड स्पिकर अफ गरेर बोल्नु न,
ए हुन्छ
लाउड स्पिकर अफ गरेर कानमा लाएर मात्रै बोल्नु मसँग है। म यहाँ तपाईँको यो आवाजै घन्द्राङ घुन्द्रुङ गरेर बुझिनँ। अनि नि
हो र? भन्नु त।
तपाईँ आउनु, आएर मिलेर बस्नु। तपाईँको श्रीमान भन्नुहुन्छ म चाहिँ श्रीमतीसँग म साह्रै माया लाग्छ बिरु सर, बोलाइदिनु पर्यो भनेपछि म तपाईँलाई बोलाउनु मात्रै आएको है, त्यस्तो नराम्रो होइन।
होइन सर होइन, उसले त्यो बाना मात्रै हिजो अस्तिसम्म उसको माइली बुहारीसँग हिजो पनि बोलेको माइली बुहारीसँग अनि डिभोर्सै अब गर्ने भइरहेछ नि। अहिले कसरी उसले त्यहाँ खोजिरहेको छ त्यो होइन।
बुढेसकालमा कसरी डिभोर्स गर्नुहुन्छ? अब नगर्नु न, मिलेर बस्नु न दिदी।
म त बस्दिनँ, कस्तो नराम्रो मुखहरू छाड्छ, जे पाइ त्यही भनिरहेको छ। अस्ति नराम्रो नराम्रो शब्दहरू भरे
म कागज गराउँछु, पुलिसमा लगेर चौकीमा लगेर कागज गराउँछु, म मिडियाबाट कागज गराउँछु, बाङ्गालाई भिडियो पनि खिच्छु, फोटो पनि राख्छु, प्रमाण राखिदिन्छु। आउनु, बुढेसकालमा मिलेर बस्नु, तपाईँहरूको माया प्रेम भएर चाहिँ विवाह भएको रहेछ।
मलाई के उसले के सामान भनेको? तेरो न छोरा न छोरी, न तेरो छोरा छ न छोरी छ, न तेरो भत्ता न तलब न मेरो नोकर्नी गोठालो राखेको मैले त यसलाई भने।
केसम्म भन्नुभयो?
त्यस्तो समाज समाज मरेको छैन त्यहाँनिर। त्यही त आले अन्तरेर सबैजना छ।
समाजको अगाडि त्यसो भन्नुभएको? अब भन्नुहुन्न भने होइन, अब भन्नुहुन्न नि त, मिलेर बस्नु।
त्यहाँबाट के त दुख्दैन नि। म यहाँ आइकन पनि छोरी नि मधेसी नि नआउने अरे भनेर उहाँ भनिरहेको थियो, मलाई सुनाउँदैन अरूले।
सुन्नु न, मान्छेले सुनाएको कुरा नसुन्नु।
कस्तो कस्तो छाडेको थियो।
अब तपाईँहरू विवाह गरेर चाहिँ प्रेम बस्यो, 3-4 महिनासम्म लभ गरेर लभ म्यारिज भएर विवाह गर्नुभयो।
हालिसकेपछि हालिन्छ। आज शुक्रबार हो।
तपाईँको पनि अब यता विवाह दर्ता रहेछ, आउनु, मिलेर बसौँ। तपाईँहरूले विवाह दर्ता गरेको मान्छेले त डिभोर्स गर्न जिल्ला अदालत इलाम जानुपर्छ दिदी। अनि खर्चपात पनि लाग्छ, अलिअलि खर्च लाग्छ। तपाईँहरू डिभोर्स पनि नगर्नु, मिलेर बस्नु बुढेसकालमा, सहारा बन्छ एक आपसमा। अनि तपाईँ त्यहाँ नबस्नु न, यता आएर तपाईँको श्रीमानसँग बस्नु, विवाह दर्ता गर्नुभएको रहेछ। अब त्यो भएपछि चाहिँ अब मिल्नु न।
मैले यस्तो छोराछोरी दुई तिनजना छोराछोरी माया मारे उही भनेर गएँ, उही भनेर बसेँ,
नाति नातिनी गयो कि उसको छोरी पो अनि गएको
ए नचल।
कति दुःख गरेँ त्यहाँ।
अरू केही पनि होइन।
मलाई कति मुख छाड्ने जहिले तहिले कहिले राम्रो वचन नबोल्नु नि त्यसरी बुढेसकालमा नबोल्नु।
उसको नाति नातिनी नगएको जान्थेन यो बुढीमा दुःख परेर साथ ल्याउने बुढो बाउ रहेछ।
बुढेसकालको कुरो कस्तो टिको छ नि,
अनि अहिले अलिक
अब यसो गर्नु न,
माया राख्ने ठाउँै कहीँ छैन।
जाँदा हुन्छ।
तपाईँले डिभोर्स गर्नुको लागि जिल्ला अदालत अदालत इलाम जानुपर्छ। दुवैजना नबस्ने भए तापनि भर्सक अब डिभोर्स नगर्नु मेरो अनुरोध, बिरु लिम्बूको अनुरोध होइन, मिडियाको। तपाईँहरू दुईजना मिलेर बस्नु। अब तपाईँ पनि मन पराएर आएको हो, अब मुख छोड्दैन, मुख छोड्नु पनि दिनु लाउँदैनौँ हामी, मिलेर बस्नु। अब मिलेर बस्नु पर्यो नि त हो, 1 देखि 2, 2 देखि 3 हुँदा राम्रो हुँदैन। तपाईँहरू आएर बस्नु पर्यो नि त मिलेर।
उसको शब्दहरू कति नराम्रो बोलीहरू छ नि, बोली राम्रो छ भन्नुभएको तपाईँले।
त्यो सबै सुधार्नु लाउँछौँ नि त हामी, सबै प्रमाण राख्छौँ नि त। आउनु न।
सुधारेर कहिले जाँड रक्सी खाने मान्छे कहिले सुध्रिनु? पहिलाको मेरो बुढा
के भयो अल्झ्यो त? हेलो, के भयो? मेरो पैसा सक्यो कि उता सक्यो? अब के गर्ने? नमिल्ने भन्छ त, डिभोर्स गर्ने भन्छ त।
ऊ गरिदियो, मलाई गर्नु पऱ्यो नि त।
हो, डिभोर्स जाने, डिभोर्सै जाने।
अनि अब के गर्नु त, आउँदैन भने त्यो के?
अब त्यसो भए त डिभोर्सै गर्ने भने त जिल्ला अदालत इलाम जानु पर्यो मागा होइन। अनि अब जिल्ला अदालत इलाम गएर चाहिँ तपाईँहरूले डिभोर्स गर्नु पर्यो।
डिभोर्स पनि त्यसको बाबुआमाको फोटोकपी नै चाहिँदैन रहेछ फेरि।
उता बाउको
होला।
पनि फोटोकपी चाहियो, आमाको पनि चाहियो कि नागरिकताको चाहिन्छ नि त।
नागरिकता
अनि अब त्यो भएपछि मिलेर बस्दा त राम्रो हुन्थ्यो।
होइन, मिलेर आए त मिलेर बस्ने, त्यो अब मुख छाडेर त केही हुन्छ त, त्यो पैसाले गर्दा त्यस्तो भएको हो कि।
पुरै तपाईँले चाहिँ थर्काउनुहुन्छ मुख छोडेर।
अनि पैसा आउँदैन कि अनि 3-4 वर्षसम्म उसको नाति छोरी आएर चाहिँ उ गर्नु, अनि पैसा लिनु जान्छ, मलाई दिने होइन, अनि थर्काउनु परेन, त्यही हो कुरो।
ए उता
नाता नातिनी गएको थिएँ।
भनेपछि अन्तिम कुरा त्यही हो। म यता अब बुहारीहरूलाई पनि ल्याएँ, एक दुई शब्द राख्नु। आउनु आउनु यता, आमा बोलाइदिनु त, आउनु न एकताल बोलाउन, भोलि नै आउनु पऱ्यो नि त उता छलफलमा, यहाँ नबस्ने भने त। जेठी दिदी आउनु त यहाँ, माइली दिदी दुइटा। यति मात्रै निकाल्छु हौ म, यति मात्रै आउनु न, नबोले पनि यति निकाल्छु, आउनु त
होइन ठिकै छ त, मलाई चाहिएको नि डिभोर्स अहिले म आइहाल्छु।
यहाँ आउनु न। कहाँ गएको अब? होइन, ए हो। दर्शक पनि हामी सँगै रहनु होला। मैले चाहिँ 68 वर्षीय बुवा जीवबहादुर राई र 52 वर्षअघि चाहिँ श्रीमती चाहिँ सरदारनी श्रीमती जो गछियाकी थिइन्, उनीसँग मैले मेलमिलाप गराउने कोसिस गरेँ, फोनमा कुराकानी गरेँ। तर अब फोनमा कुराकानी गर्दाखेरि म आउँदिनँ बिरु सर, म डिभोर्स दिन्छु, मलाई साह्रै गाली गरो के गरो श्रीमानले, डिभोर्स दिन चाहिँ तँलाई दिन्छु भनेर भन भनेर यहाँ पोल सुनाउनु भयो। म उहाँहरूलाई पनि बोलाउँछु, आउनु न यता नजिकै, ल आउनु आउनु। यहाँ गाउँले दिदीबहिनीहरू छन्, म कुरो बुझ्छु। ए एकैछिन है, यहाँ फोन आयो ल। म यहाँ अब यो लाउड स्पिकर अफ गर्नु न दिदी, लाउड स्पिकर अफ गरेर बोल्नु न। ओ लाउड स्पिकर अफ गर्नु न, यहाँ लाउडले फटाफट भयो केही बुझेन, बाउलाई बोलाउनु।
ए हुन्छ, ए हुन्छ भन्नु न।
अनि तपाईँको आउनु यता आउनु यता आउनु यता सबैजना। अनि तपाईँको श्रीमानले त अनि यहाँ त म त कान्छी बिना त म बाँच्नु सक्दिनँ, गाह्रो भयो बिरु सर भन्छ त।
त्यो सबै झुटो हो, बाहना, त्यो बाहना
आउनु न
अझै आइसक्यो, अब आउनु भन्नुपर्छ नि।
भएको उसलाई पहिल्यैदेखि त हिँडिस् भने हिँडेको 3 महिनामा मर्छस् त भनेर मलाई कतिचोटि भनेको छ उसले।
यता। कसरी मर्नु अरे?
बित्तिकै तँलाई म मिडिया लाउँछु भनेको थियो उसले। मिडिया लायो कि मैले ऋण खाएर हिँडेको भए पो मलाई मिडिया लाउनु, मिडिया लाए पनि पुलिस चौकी लगे पनि मैले के खाएर हिँडेको छु र त्यहाँबाट जस्तो गएँ त्यस्तै आएँ।
दिदी यहाँ आउनु त, यता आउनु, यहाँ आउनु त। अब नि मिडियामा तपाईँलाई नराम्रो गर्नुको लागि मिडिया लगाएको होइन, यहाँ सूचना बजाएको हो श्रीमती हरायो भनेर। अनि यहाँ मैले
होइन, उसलाई रहर थियो सर, उसलाई रहर थियो, पहिलादेखि नै रहर थियो, मिडिया लाउँछु त हिँड्न बित्तिकै मिडिया लाउँछु त 3 महिनामा कुरो गर्छस् भनेर मलाई कतिचोटि भनिसकेको थियो।
मर्छ मर्छ अब मर्छ 3 महिना।
यहाँ श्रीमान पनि छ, सँगै बोल्नु नि ल। ए लु लु, अब श्रीमानसँग बोल्नु, तपाईँको यहाँ
ल ल बाजे मैले कराएँ, अब यस्तो मैले कराएँ होइन, अब यो भयो मेरो व्यवहारले
आऊ भन्नु न, आऊ भन्नु।
खाने हो,
त्यो छोरीले पैसा, छोरीलाई मैले दुबई पठाएको पैसा 25,000 3 वर्ष भयो, खै मलाई दियो त।
आमा यता आऊ, ठुलो दिदी यता आऊ।
मैले 1 वर्ष दुःख गरेको पसिना गयो खै मलाई पैसा
त्यो अनि के त नि, यो त भात खाइयो, लुगा लगाइयो,
भात खाइयो खाइयो भन्न मात्रै हुन्छ?
अनि के चाहिँ खाइयो त?
उसले पठाएको नि छैन त्यहाँ।
हो त्यो त
सबैलाई सोध्यो त्यो छोरीले पठाएको र नपठाएको।
केटाकेटीले पठायो हो, 5,000 पठायो त यस्तो गर्यो।
केटीले मात्रै खायो, हामीले खाइनौँ।
है हेर्नु आमा, जस्तै भए पनि कि तपाईँ यति जानै भएको भने सल्लाहले गएको भए हुन्थ्यो नि त। त्यस्तो अनि बाजेको पनि होइन, जुधेको पनि होइन, होइन सल्लाहले गएको भए भइहाल्छ त।
सबै
अनि यत्रो वर्ष अब पहिला तपाईँ देखि देखि आउनुभएको, मसँग फोन पनि भएकै हो, हामी छोराछोरी बुहारी छुटेकै हो।
आएको 4 खेप 5 खेप आएको, एक महिना बस्यो, 22 दिन बस्यो, म पनि छ।
त्यस्तो तपाईँले बिचमै छोडेर त्यसरी त पाउनु चाहिँ हुन्न है। तपाईँले जसुकै कुरा गर्नु, जसरी गर्नु, अहिले होइन, अहिले तपाईँको छोरा छोरी कमाउने भने त्यसो चटक्कै तपाईँले छोडेर जानु चाहिँ पाउनुहुन्न आमा।
हो, त्योभन्दा अगाडि सबैले जाँदा हुन्छ भन्ने, अहिले चाहिँ मलाई सबैले
तपाईँलाई चाहिँ कसले जाँदा चाहिँ हुन्छ भनेर भनेको छ तपाईँले?
भनेको छ छैन त्यो सबै मलाई थाहा छ।